Right, what's up everyone, it's me Bhisan Limbu भ्लगमा तपाईँहरू सबैजनालाई स्वागत छ। म चाहिँ अहिले बेलुकाको लगभग 5 बजीतिर गान्छु लिनु एउटा गएको जाँदैछु। हिजो अस्ति दिएको इन्टरभ्यूमा चाहिँ फेलै भएछ, अनि यहाँ त्यो फेल भएको सुनेपछि अब छिटो छिटो म चाहिँ अर्को फेरि गएको जाँदैछु। फेरि मेरो 20,000 सकिने भयो। त्यो गएकोमा चाहिँ अब फर्म फुल भइसकेको छ कि बा के थाहा छैन, अब लिएर आउँछु, भरिदिन्छु दिन्छु, के हुन्छ साथीहरू। सो गाइस, अहिले चाहिँ मैले सेनमन नपाएर मैले यति दुःख पाइरहेको छु नि होइन, त्यो मलाई मात्र थाहा छ। अब के गर्नु, पहिले अब समयमा नगरेपछि चाहिँ हालत चाहिँ यस्तो हुने रहेछ साथीहरू। तपाईँहरू अब को आउनुभएको तपाईँहरूले चाहिँ अब के भन्छ छिटो अगाडि नै खोज्नु होला सेनमन चाहिँ भन्छु म त्यो चाहिँ, नत्र मेरो जस्तै हालत हुन्छ। मैले ढिलो गरेँ खोज्न होइन, त्यही भएर मैले पाइरहेको छैन। मैले धेरै ठाउँ दिइसकेँ, 4-5 ठाउँ दिइसकेको छु। मेरो चाहिँ लगभग 1 लाख जस्तो सकिनु आँटिसक्यो होइन, तर पनि मैले पाएको छैन। तर पनि म कुदिरहेको छु, खोजिरहेको छु गएकोहरू होइन, यताउति बुझेर एक्लै हिँडिरहेको छु। आफ्नो त साथीहरू पनि छैन होइन, त्यही हो, गाह्रो छ जापान भने जस्तो छैन साथीहरू। सो त्यही हो गाइस, अब म चाहिँ त्यो गएको चाहिँ पुग्न आँटेको छु, सेनमन गएको छेउछेउतिर छु। अब त्यहाँ गएपछि सरहरूलाई बुझ्छु, गान्छु छ छैन बुझेर गान्छु लिएर आउँछु यदि थियो भने। त्यही हो गाइस, तपाईँहरू पनि अब चाहिँ तपाईँहरू नयाँहरूले चाहिँ होइन सुरुमै खोजिहाल्नु होला गएकोहरू चाहिँ, पछि खोज्छु भनेर चाहिँ नपर्खिनु होला, नबस्नु होला भन्न चाहेँ मैले होइन। यदि मेरो भिडियो हेर्दै हुनुहुन्छ भने तपाईँहरूलाई एउटा सल्लाह पनि हुन्छ। त्यही हो, अहिले म जाँदैछु, एक्लै छु बाटोमा चाहिँ, मेरो साथीहरू पनि छैन, एक्लै हो म चाहिँ। सो गाइस होइन, म चाहिँ यस्तो अवस्थामा छु कि अहिले होइन, म आएको चाहिँ लगभग 2 वर्ष जति हुन आँटिसक्यो जापान होइन। मैले आएकोदेखि एउटा पर्मानेन्ट काम नि पाएको छैन। म यामातोमा गर्छु काम चाहिँ, यामातोमा चाहिँ मलाई पर्मानेन्ट काम राखेन, यत्रो भयो होइन, यत्रो गर्दा पनि राखेन, सायद मैले काम गर्नु नसकेरै होला होइन। ठिकै छ, काम पनि खोज्नुपर्ने छ अहिलेको समयमा, सेनमन गएको पनि खोज्नुपर्ने छ, कति तनाव छ होइन। मेन त काम भन्दा चाहिँ मेरो चाहिँ सेनमन गएको फिक्स गर्नुपर्ने छ, गएको नै भेटिरहेको छैन, त्यो तनाव छ साथीहरू। अरे टाढै छ कि क्या हो, म धेरै हिँडिसकेँ, म 10 मिनट जति हिँडिसकेँ होला सायद, आइपुगिरहेको छैन त्यो ठाउँ। यहाँ पनि रहेछ सानो यामातो, यो चाहिँ नेकोको हुन्छ क्या यामातोमा चाहिँ। त्यही हो साथीहरू, म चाहिँ यहाँ छु, एक्लै छु, जाँदैछु, हेरौँ के हुन्छ है त साथीहरू। यो गएकोमा मेरो जान्छु गान्छु माग्छु ल्याउँछु थियो भने दिन्छ, अब थिएन भने त के गर्नु। सो गाइस, मैले चाहिँ गएकोमा गएर चाहिँ होइन गान्छे ल्याइसकेको छु। गान्छे चाहिँ दुइटा ल्याएँ, तर भनेको सब्जेक्ट चाहिँ अहिले छैन अरे। अब छैन भन्दा पनि एकदमै गाह्रो छ, N2 लेभलको हुन्छ भन्दैछ, अब N2 pass गरेको चाहिन्छ भन्दैछ क्या। अब के हुन्छ, अब के गर्ने कसो गर्ने, अब के आइडिया छैन होइन, कसरी भर्ने के थाहै छैन। अब गान्छे त लिइरहेको छु, अब भोलि छ, अब भोलि जति सक्दो चाहिँ मैले छिटो छिटो भर्नुपर्ने हुन्छ, नत्र झन् पाउँदैन। त्यही हो, अब हेरौँ के हुन्छ होइन साथीहरू। जापान चाहिँ क्या केटाहरू आउने नहो है गाइस, म चाहिँ यो चाहिँ भन्छु, तिमीहरू यदि आफ्नै पैसा छ भने आइज, आफ्नो पैसा छ भने नआइज, यति हो गाइस। गाइस होइन, तपाईँहरू पनि कोही जापान आउँदै हुनुहुन्छ भने चाहिँ कृपया ऋण काटेर आउने कुरा चाहिँ नगर्नुहोस् है साथीहरू, कसम भनेको। ऋण काटेर आउनुहुन्छ भने आउनै नआउनुहोस्, म चाहिँ यति चाहिँ भन्छु क्या। अब जापान अब आइसक्यो पुगिसक्यो भनेर चाहिँ यस्तो कुरा गरेको चाहिँ होइन साथीहरू, लास्ट गाह्रो हुन्छ तपाईँहरूलाई अब पछि आएपछि होइन, ऋण काटेर ऋणको अब के के तिर्नु पर्ने पर्छ। अब ऋण लिइसकेपछि अब हामीसँग अब यहाँ काम पनि हुँदैन, भनेको जस्तो काम पाइँदैन। कोहीले त पाउला, ह्यान्ड क्यास पाउला, दुइटा काम गरेर तिर्ला होइन, तर एउटा काम गरेर चाहिँ बस्न यहाँ खान बस्नै गाह्रो हुन्छ होइन। के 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 तिराउँछ हो केन्स्यो यताउति के इन्सुरेन्स आदि इत्यादि के पेन्सन के यता के के तिराउँछ होइन। त्यो अब तिर्दै सकिन्छ क्या। ट्रेन भाडा चाहियो, खानु चाहियो, फोनको बिल चाहियो होइन साथीहरू, गाह्रो छ। अब तपाईँहरू अब आउँदै हुनुहुन्छ, धेरै अब सोचेर बुझेर आउनु होला भन्छु म चाहिँ होइन। यहाँ आएपछि लास्ट चाहिँ दुःख चाहिँ पाइन्छ। हेर्नुहोस्, म तपाईँहरूलाई नआउनु भन्दिनँ, आउनुहोस्, तर आफ्नै पैसाले आउनुहोस्, ताकि कुनै ऋणको कुनै कचकच नहोस् होइन। आफ्नै पैसाले होइन, ढुक्क आफ्नै यहीँ कमाउने खाने बिस्तारै आफ्नै पैसा त हो। अब के भन्छ, अब अरूको पैसा भए त हतार हतार तिर्नुपर्छ, गाली खाइन्छ, अब कराउँछ, दे भन्छ होइन। त्यस्तो छ भने चाहिँ नआउनुहोस्, सिधै भन्छु म चाहिँ साथीहरू, लास्टै गाह्रो पर्नेवाला छ। त्यही हो साथी, तपाईँहरू आउँदै हुनुहुन्छ भने सोचेर बुझेर आउनुहोस्। सो गाइस, तपाईँहरू चाहिँ जापान आउँदै हुनुहुन्छ भने कृपया होइन, भाषा चाहिँ होइन N4 होइन N7को बनाएर आउनुहोस्, ताकि यहाँ आएर कुनै समस्या नपरोस्। त्यही भन्न चाहेँ। एक दुई लेसन पढेर, तीन लेसन पढेर हावादारीमा उठेर आउनुभयो भने यहाँ आएपछि चाहिँ लास्टै गाह्रो हुनेवाला छ साथीहरूलाई। त्यही हो, अरू केही भन्न चाहन्न म, यति सजेस्ट गर्न चाहन्छु साथीहरूलाई। त्यही हो गाइस, मैले के भने त्यो याद गर्नु होला, भोलिको दिनमा तपाईँहरूलाई गाह्रो हुनेवाला छ। यदि तपाईँहरूले मैले भनेको नसुनी आउनुभयो भने भाषा बनाएर आउनुहोस्, ताकि म नेपालीमा फरर बोल्ने जुनै जोसँग पनि बोल्न सक्छु नेपालीमा होइन, यतिको बोल्ने भएर आउनुहोस्। त्यो वातासी वा नामा वा यस्तो छोडिदिनुहोस् क्या साथीहरू। अब तपाईँहरू आउनुहुन्छ भने चाहिँ मजाले पढेर आउनुहोस्। अब पहिले पहिले अब त्यस्तो मान्छे धेरै आउँदैन थियो होइन, कास त्यो काम पनि पाइहालिन्थ्यो, सजिलो हुन्थ्यो पहिले पहिले। अब त्यो 4-5 वर्ष चाहिँ अब गर्नेले गरे, अब चाहिँ अब नेपालीहरू धेरै हुन थाल्यो अब यहाँ होइन, आएको आएकै आएको आएकै कति नेपालीहरू भइसक्यो, धेरै नेपाली भइसक्यो होइन, काम नपाएर बसिरहेछन् कोही होइन, डिप्रेस गइरहेछन्। जस्तै म काम पनि पाएको छैन, सेन पनि पाएको छैन, लन्ठ्याङ लन्ठ्याङ डुल्याएको छ डुल्याएको छ होइन। त्यही हो गाइस, बुझेर आउनु होला भन्न चाहेँ। मेरो भिडियो यति नै भन्न चाहेँ साथीहरू होइन। सो म चाहिँ गान्छे लिएर फर्किसकेँ, दुईवटा गान्छे लिएर आएको छु, एउटा साथीलाई एउटा म लिएर आएको छु। त्यही हो गाइस, सो स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस् भन्दै आजको भिडियोबाट बाई बाई साथीहरू।